साहसिक खेलकुद हाम्रो अभियान, धार्मिक क्षेत्र पाँचपोखरी राष्ट्रको पहिचान भन्ने नारासहित तेस्रो पाँचपोखरी ट्रेल हाफ म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। 2020 को भ्रमण वर्षलाई लक्षित गरी आयोजित प्रतियोगितामा देशभित्र र बाहिरका धावकहरू सहभागी भएका थिए। पाँच पोखरीदेखि रैथानेसम्म 21 किलोमिटर दूरीमा म्याराथन आयोजना गरिएको हो। देशभित्र र बाहिरका सयौं धावक सहभागी प्रतियोगितामा खुलातर्फ सोलुखुम्बुका सुमन कुलुङ राई प्रथम घोषित भए। निर्धारित दूरी 2 घण्टा 3 मिनेट 46 सेकेन्डमा पूरा गर्दै राई प्रथम हुँदा रुकुमका दुर्गाराज बुढा र डोटीका खगेन्द्र भाट क्रमशः दोस्रो र तेस्रो भए। उनीहरूले क्रमशः 2 घण्टा 5 मिनेट 24 सेकेन्ड र 2 घण्टा 5 मिनेट 34 सेकेन्डमा दूरी पूरा गरेका थिए। महिलातर्फ जुम्लाकी मन्जु राउतले 2 घण्टा 55 मिनेट 22 सेकेन्डमा निर्धारित दूरी पार गरेर प्रथम बनिन्। जुम्लाकै राममाया बुढा दोस्रो र सिन्धुपाल्चोककी नितु तामाङ तेस्रो भएकी थिइन्। पदक विजेता खेलाडीहरूले प्रतियोगिता आयोजना भएकोमा खुसी व्यक्त गर्दै पूर्वाधार, खाने बस्ने व्यवस्था र तालिमको व्यवस्था हुन सके थप राम्रो हुने धारणा राखे।
खर्चको लागि आफैले जुटाउनुपर्छ। अब कसरी हुन्छ, भारी बोकेर हुन्छ कि अब ट्रेकिङ गरेर हुन्छ, जसरी हुन्छ अब ट्रेनिङसँग मिलाएर अब एकदम तयारी गर्नुपर्छ। र जुन हामीलाई चाहिँ नि अब क्लब अब स्पोन्सर पायो भने चाहिँ नि अझै योभन्दा अब हामी खेल्न सक्छौँ, अब योभन्दा राम्रो गर्न सक्छौँ।
सिन्धुपाल्चोक जिल्ला स्तरीय ट्रेल हाफ म्याराथनमा नितु तामाङ प्रथम भइन् भने पुरुषतर्फ गणेश ठकुरी पहिलो बने। प्रतियोगितामा उपस्थित भएर धावकहरूलाई प्रोत्साहित गरेका जिल्लाका जनप्रतिनिधिहरूले पूर्वाधार र पर्यटन प्रवर्धनको क्षेत्रमा थप काम गर्नुपर्ने स्वीकार गरेका छन्।
हाई अल्टिच्युड सबै ठाउँमा समस्या करिब करिब उस्तै नै हुन्छ। माथि जाँदै गर्दाखेरि बाटोहरू अप्ठ्यारो हुन्छ, अक्सिजनको कमीको कारणले गर्दाखेरि समस्या हुन्छ र यो हाम्रो नयाँ गन्तव्य भएको कारणले पर्याप्त पूर्वाधारहरू खास गरी पर्यटकहरूलाई बासको लगायतको पूर्वाधारको विकास गर्ने बाँकी छ र यो कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ।
सबै पोइन्टहरू कति मिटर हाइट छ भनेर त्यो सबै पोइन्टहरू राखेर त्यसको अलावा लोकल मान्छेहरूलाई अलि इन्सपायर पनि गर्छौँ। उहाँहरूलाई तपाईँहरू होटल बनाउनुहोस्, त्यहाँ चाहिँ स्टेसन स्टेसनमा होटल बनाउनुहोस् भनेर उहाँहरूलाई पनि भन्छौँ। र त्यो हिसाबले चाहिँ यति हुन सक्दाखेरि नेक्स्ट इयरबाट चाहिँ मलाई लाग्छ यो अहिले जति भएको छ कि आज जति जसले दौडेर चाहिँ यो पुरस्कार जित्नु भएको छ, पहिलाको भन्दा उहाँले धेरै टाइम चाहिँ सेभ गर्नुभएको छ, किनभने बाटो राम्रो भएको कारणले। त्यस भएको हुनाले हामी चाहिँ यो बाटोघाटोकै सुविधा सबभन्दा पहिला गर्ने एउटा लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
पाँच पोखरी थाङपाल गाउँपालिकाका प्रमुख टाँसी लामाले म्याराथनलाई थप पूर्वाधार सम्पन्न र सुविधाजनक बनाइने प्रतिबद्धता जनाएका छन्।
विगतमा यो पाँच पोखरीमा जो माथि दौडिने क्षेत्र छ त्यहाँको पूर्वाधार बाटोघाटोहरू सुधारेको थिएन र यो पटक हामीले बाटोघाटो सुधारेका छौँ। त्यस कारणले माथि धावकहरूलाई त्यस्तो समस्या छैन, पहिला जस्तो समस्या छैन। बाटो हामीले ट्रेल राम्रै बनाएका छौँ। त्यस कारणले गर्दा हामी पूर्वाधारलाई ध्यान दिएर उहाँहरूको सल्लाह सुझावलाई ध्यान दिएर अझै हामी यसलाई कसरी हुन्छ, यसलाई अलिकति घनीभूत ढङ्गले मजबुत ढङ्गले अगाडि बढाउन सकिन्छ र एक प्रकारले गुनासो रहित यो म्याराथन कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो खेलकुद समिति, हाम्रो पर्यटन समिति उहाँहरू लागिरहनु भएको छ।
प्रतियोगितामा महिला र पुरुषमा प्रथम हुने खेलाडीलाई जनही रु 50,000 दिएको थियो भने दोस्रो हुनेले रु 30,000 र तेस्रो हुनेलाई रु 20,000 नगद पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी सिन्धुपाल्चोक जिल्ला स्तरीय प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः रु 15,000, 10,000 र 5,000 पाएका थिए। पाँच पोखरी म्याराथन 4200 मिटर उचाइदेखि 1600 मिटरमा विगत 3 वर्षदेखि हुँदै आएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा चुरामणि खनाल र निरोज चौलागाई, सिन्धुपाल्चोक।